मलाई पो हानेछ त।
कौन है ये लोग?
ले ले ले, अब यहाँ हेर्नुहोस्, अब यसको कला हेर्नुहोस् गाइस, हेर्नुहोस् है। अब यो हामीसँग यहाँनिर फुटबल खेल्छ। अब यो बल मैले लात्ताले पर पुग्ने गरी हानेपछि यसले लिएर आउँछ। यो रेडी भइसक्यो किपर, एज एन किपर। यहाँ दाउ मार्दैछ त्यसले, त्यहाँबाट यस्तो दाउ मारिरहेको छ नि, म हान्न ठिक लाग्दैछु। यो रेडी हुँदैछ। नमस्कार गरेर।
त्यो हरामी हुनुहुँदो रहेछ नि।
कौन है ये लोग?
मेरो चाहिँ बेजतै गरेर सक्नुभयो।
के गरेँ मैले? के हो?
त्यो अस्ति त्यो मैले इत्रेर त्यो के भन्छ नि 360मा उ गरेको थिएँ, त्यो गरेको थिएँ, सब हालेँ।
गरेको थिएँ होइन? त्यो गाइस हाम्रो बिहाइन्ड the scene सुटिङको भ्लग मैले हालेको थिएँ अस्ति नै। क्यामेराको अगाडि गएर के गरेछ भन्दाखेरि आइज आइज यस्तै सेम यही गरे अब उसले। यो त काम गर्नुको दुःखले बुढी ल्याउने हो भनेदेखि चाहिँ नोकर हुन्छ नि, काम गर्ने मान्छे बरु राखेको हुन्छ। जाएको खुसियालीमा आज गाइस यहाँनिर बङ्गुर बोटुकोमा दिनु नि हौ, पाहुना आएको बेलामा त यसो इज्जत त हुन्छ। भान्जा भने
म बुढी आमालाई चाहिँ कति भाँडा मैला लाउँछौ त तिमीहरू?
भान्जाले माझिहाल्छ नि।
बिहे गर्नु अरे छिटो, बुढी आमा भाँडा माझ्नु नसक्ने र।
बिहान मस्का भाँडा, 12 बजी दिउँसो मस्का भाँडा, बेलुका मस्का भाँडा अरे।
बरु एउटा नोकर राखे भइहाल्यो नि रुममा, काममा लगाउन ल्याउने हो भने त होइन गाइस? कि पहिला भिडियो पुरा हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् होइन भने सुरुमा थम्बनेल अथवा इन्ट्रोहरू हेरेर चाहिँ गाली नगरिदिएको भए राम्रो कि। मैले अस्ति पठाउ राइडर अथवा इनड्राइभवालालाई मैले कुटेँ, मैले कुटेर सम्झाएँ, मैले दुई झापड हानेँ, तर मैले कुटेर सम्झाएको गलत भयो या मैले सम्झाएको गलत भयो, मैले गलत गरे तापनि उसले केही सिकोस् भन्ने हिसाबले भने भनेर मैले भिडियो भन्दाखेरि सोझो रहेछ त्यो पठाउवाला, तँलाई हात फर्काएन। जब त्यो त्यति बेला तँलाई हात फर्काएको भए तँ तेरो बाउको बिहे देख्थिस्, अब तेरो आफ्नै बिहे देख्थिस् भन्ने खालको कमेन्टहरू देखेँ क्या मैले। उसले हात फर्काएको भए त मैले आफ्नै बाउको देख्थेँ कि मेरै देख्थेँ मलाई थाहा भएन, देख्न चाहिँ देख्थेँ होला सायद होइन। उसले कुटेर अब आफैलाई कति कमजोर भने भन्नु होला यो भ्लगमा, तर त्यस्तो होइन, कमजोर त म यसै पनि छु होइन। उसले हात फर्काएको भए त हुन्थ्यो, तर यसको मतलब ऊ सोझो पनि होइन, किनकि उसको गल्ती थियो अनि म लखेट्नु बित्तिकै उसले अब गल्ती स्वीकार्न बाध्य भइहाल्यो, किनकि त्यो पनि मान्छे नै रहेछ र सम्झियो सरी भन्यो। हेर्नुहोस् उसले पनि हात फर्काएको थियो भने त्यहाँ केसम्म हुन्थेन भन्ने कुरो थियो होइन। अब एक म सम्झाउने हिसाबले गएकै होइन, अर्को कुरा म पनि रिसैले गएको, अर्को कुरा म सम्झाउने हिसाबले पनि गएको होइन। अब त्यो सम्झाउने हिसाबले गएको मान्छे उल्टो उसले हात फर्काइदिएको थियो भने मलाई झनै रिस उठ्थ्यो होला, जे पनि हुन्थ्यो। उसले धेरै कुरा खान्थ्यो कि मैले खान्थेँ I don't know, but धेरै झडप हुन्थ्यो होइन। तर त्यो गलत थियो तरिका, अनि त्यस पछाडि मैले केही सम्झाउन खोजेको थिएँ, अनि त्यही भएको कारणले तपाईँहरू पनि यस्तो नगर्नुहोस् है भने। अब तपाईँहरूले भिडियो हेर्नु भएर पनि कमेन्ट गर्नुभयो भने तपाईँ अबुझो होइन भनेदेखि भिडियो नहेरी कमेन्ट गर्नुभयो भने तपाईँ अबुझो, जे गरे पनि ठुलो कुरा गरिस् भन्नु होला। अनि अर्को कुरो सालोले बत्ती काट्यो भनेको जो पनि मैसँग रिसाउँछन्, दुनियाँले भनेको कुरा मैले भन्दा चाहिँ मसँग चाहिँ किन रिसाउनु, अरूसँग पनि रिसाउनु न। जो बत्ती काट्यो भनेर कमेन्टमा जो रिसायो नि त्यो मान्छे एमालेको मान्छे होला, त्यसरी बुझौँ। अब अहिले हेर्नुहोस् जे गर्दा पनि कुरो कस्तो निस्किरहेको छ भन्दाखेरि चाहिँ लोड थाम्न सकेन भन्ने खालको जवाफ जुन प्राविधिकका त्यो अफिसबाट जवाफ आउँछ नि, अनि कसले पत्याउने हो? यसको मतलब अनपढ हो, लाटो पक्कै पनि होइन। बत्ती किन गयो, समस्या के हो भन्दाखेरि पहिलोचोटि सोद्धा हावाहुरीले हो, अनि त्यस पछाडि केही छिनपछि आउँछ टेक्निसियनहरू खटाइरहेछ भन्छ। यतातिर त हावाहुरी पनि छैन, पानी पनि छैन, कसरी गयो भन्दाखेरि होइन त्यो ठाउँमा अलि लोड थाम्न नसकेर हो, तुरुन्तै कुरा चेन्ज गरिरहेछ, अनि कसले पत्याउने? त्यही भएको कारणले गर्दाखेरि हो क्या दुनियाँले गाली गर्नु परेको। मलाई जहाँसम्म लाग्छ बत्ती गएर समस्याको काटेर समस्याको समाधान हुनेवाला त छैन नि होला पक्कै पनि। अब विद्युत घाटामा छ दुनियाँ हेमतेम छ भनेर भनेको थियो, बत्ती छोडिराख्नु पऱ्यो नि त, त्यहाँबाट बत्ती युज गरिरहेको छ, युनिट उठिरहेको छ, अनि पैसा आउँछ त। बत्ती काटेपछि चाहिँ कताबाट पैसा आउँछ? मलाई लागेको बत्ती काटेपछि चाहिँ ल दुनियाँ थोकको जेनेरेटर सेनेटरदेखि लिएर दुनियाँ थोकको मिसिनेरी अरू अरू चिजहरू युज गर्थे, अलिकति भाउ बढ्ला कि दुनियाँ थोक भनेर गरे होला, र बाघे झापो दिन्छ नि थाहा हुन्छ। तर भ्लगमा मैले यस्तो कुराहरू जोड्दै गर्नुपर्ने कारण त केही थिएन, तापनि आफूलाई मनमा लागेको कुरा अनि धेरैजनाले त्यो विषयमा कुरा गर्दा राखेको कन्फ्युजनहरू कमेन्टहरूको रिप्लाई दिए मात्रै हो। सो एनिवे आज ड्युटीमा छु म, अनि आज ड्युटीबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। जे जतिले भिडियो हेरिदिनु भएको छ, धेरैजनाले माया गरेर हेरिदिनु भएको छ है, खुसी लाग्छ। 6000 सब्सक्राइबर हुँदा पनि 100 भ्युज आउँदैन, यहाँभन्दा म कति खुसी हुनु है होइन। त्यही भएको कारणले हामी उता सिरियलतिर अहिले एकदमै व्यस्त हुन थालेका छौँ। र आजको एपिसोड चाहिँ मैले स्क्रिप्ट लेख्नु पर्ने बाध्य भएको छ, किनकि हाम्रोमा दुईजना एक्स्ट्रा गेस्टहरू क्यारेक्टरहरू थपिँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले आज स्क्रिप्ट लेख्न म बसिरहेको छु। आजको एपिसोड मलाई जिम्मा दिनुभएको छ प्रवेश सरले, र त्यही एपिसोडको इन्डको स्टोरीबाट उहाँले उठान गरेर अर्को एपिसोडको लागि उहाँले लेख्दै हुनुहुन्छ। सो अहिले म यहाँनिर लेख्न रेडी भइसक्यो, 10 पेज डायलग पुऱ्याउनु पर्ने छ यहाँ। अब कसरी स्टोरी कन्सेप्ट चाहिँ भइसक्यो, रेडी भइसक्यो, अब स्टोरी लेख्न थालौँ गटाङटङ लाएर। अनि तपाईँहरूले हाम्रो भिडियो हेर्नु भएको छैन भनेदेखि चाहिँ जानुहोस् है उता RR Digitals 9 च्यानलमा गएर हेर्नुहुनेछ, देख्न पाउनुहुनेछ। 3 एपिसोड आउने बेला भइसक्यो, तपाईँहरूले 2 एपिसोडलाई नै र 1 एपिसोडलाई नै हेर्न भ्याउनु भएको छैन भने चाहिँ अहिले नै जानु होला है त। अब थालौँ यता काम पनि गर्नु पऱ्यो नि त। अमेजिङ एउटा डग पाइयो गाइस, यसले योसँग बल खेल्नु पर्दो रहेछ। ले ले ले, अब यहाँ हेर्नुहोस्, अब यसको कला हेर्नुहोस् गाइस, हेर्नुहोस् है। अब यो हामीसँग यहाँनिर फुटबल खेल्छ। अब यो बल मैले लाप्टाले पर पुग्ने गरी हानेपछि यसले लिएर आउँछ। यो रेडी भइसक्यो किपर, एज एन किपर। दाउ मार्दैछ त्यसले त्यहाँबाट, यस्तो दाउ मारिरहेको छ नि, म हान्न ठिक लाग्दैन, यो रेडी हुँदैछ। हेर्नुहोस् है कस्तो रेडी। ल यो त झेली भइहाल्यो नि यो त। ले ले ले, कहाँ मैले हानेकै छैन, यत्तिकै लिएर हिँड्दिने। के अरे यसको नाम? देवो देवी। ल गिफ्ट मी यो दिएन। खै ले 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 त जा त। ल यसले खुट्टाले नि खेल्दो रहेछ। ल ल खुट्टाले खेलेको। ल पास दिनुहोस् है। अब यो रेडी भइसक्यो जान। यस्तो डग हेर्नुहोस् है, अब म कहाँ पुग्ने गरी हान्छु, यसले ल्याउँछ कि गयो है, गयो जानु चाहिँ लिएर आउँछ कि है। खै त भेटेन कि क्या, खै त भेटेन कि अहिले। बेबी बल लिएर आइज। खै त अर्को पो लिएर आइरहेको थियो यसले त, के हो? ए यो झेली रहेछ, अर्कै बल लिएर आइदिरहेको। ले ले ले, अर्कै बल लिएर आएछ कि अर्कै कलरको। ले न ले, यसको मुखमा बल छ है, दिने मानिरहेको थियो नि त। रातो हानेको मैले अर्कै लिएर आइदिएँ नि त। यो क्रिकेटको बल होइन यो त?
होइन, यसकै हो खेल्ने बल।
यो सब चाहिँ, यो सब तपाईँको हो होइन? सबै प्रडक्टहरू तपाईँको हो कि नै?
अबे साले।
मिलन दाई हुनुहुन्छ हाम्रो, मिलन दाई। खैले बल, बलले।
बल त्यो।
अब म यहाँ राख्नु त म हान्छु। अब यो दाउ मारिसकेँ है।
दुईटा दुईटा तल तल त त्यसले त।
ए यस्तो पो हो। आम्मामा कति छिटो गयो। लगभग यसले यहाँबाट उता उम्किनै नदिने रहेछ। खतरा, यसको कला ठिक लाग्यो मलाई आज। आम्मामा, यसले सब खुँदेर होला यति खाली बनाएको, यो दुबो बिसाएको बनाएको होला। अलिक बल त राम्रोसँग हान्नु दाइ। आम्मा, यहाँले यहाँ के ट्रेनिङ गराएरै होला यति राम्रो यसले। गलिस होला भाइ, त पनि अर्को कला हो फेरि। अरू चाहिँ यस्तो छैन। हैट, ढाडमा चढ्ला। होइन।
अबे साले।
मलाई पो हानेछ त। हेर मेरो सर्टको हालत। अब म धुन लाउँछ है मिलन दाइ फेरि। आम्मै, झ्यापै पक्रियो भने ठाने। अमेजिङ कला। मलाई डगको कारनामा ठिक लाग्यो गाइस चाहिँ। यो त अल्छी गरिसक्यो, अब यसलाई धेर थाकिसक्यो कि यो थाकिसक्यो, अब धेर नचलाउनु होस् बिचरा, यसले पनि केही पाउने आशले त गरेर होला नि होइन, यसरी के गर्ने। देवी राख्दै बल, छोड्दै राख्दै राख्दै। ल भयो भयो, आइज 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 भयो। यिनीहरू चाहिँ बोल्दै बोल्दैन, यिनीहरू रिसाइसक्यो। अघि आउनु बित्तिकै मलाई थर्काउँदै थियो यो दुइटा। तिमीहरूको नाम के हो?
जाङ्गेस।
यो चाहिँ साह्रै क्युट लाग्यो म।
जुनियर।
जुनियर?
जुनियर, त्यसको नाम जाङ्गेस, त्यसको त्यो त्यसको काजु, अर्को मोती भन्ने माथि।
कसले? कतिवटा छ टोटल?
पाँचवटा।
कसले राखिदिएको यिनीहरू नाम? तपाईँले? यतै यहाँको नामहरू राख्नु ल। आमा, खतरा खतरा। पाँचवटा त पाल्नलाई त धेरै गाह्रो पर्छ त।
पाँचवटा त दुइटा त मर, तिनवटा त मरिसक्यो, आठवटा।
है? के गरेर राख्नु हो यिनीहरूलाई?
तिनवटा त यहीँ गाडेको।
ए, यसको त के भएको रहेछ यहाँ? बिचरा, यो त रुई पो रहेछ त।
कौन है ये लोग?
रुको त, यो आँसु नि हो त यसको, होइन?
यसको बुढी मऱ्यो।
यसको बुढी मरेको? डिप्रेसनमा छ क्यार नि, त्यही भएर पो चुलबुल गरिदिन्छ। राम्रो राम्रोहरू चाहिँ मलाई नि मनपर्छ, कोही कोही चाहिँ अब अलिक बेहोरा खत्तम हुन्छ क्या अब होइन कुकुरहरूको नि। अनि त्यही भएर कोही कोहीदेखि चाहिँ फेरि मलाई डर लाग्छ। यो सब यिनीहरूको खानेकुराहरू यताउता होला, दबाईहरू होइन?
दबाईहरू त खानेकुरा हुँदैन।
हेरियो, देखियो, घुमियो। को मान्छे हो? को मान्छे हो?
त्यो हरामी हुनुहुँदो रहेछ नि, मेरो चाहिँ बेजातै गरेर सक्नुभएको।
नमस्कार गर। के गरेँ मैले? के हो?
त्यो अस्ति त्यो मैले इत्रेर त्यो के भन्छ नि 360मा उ गरेको थिएँ, त्यो गरेको थिएँ, सब हाल्ने
गरेको थिएँ होइन? त्यो गाइज हाम्रो बिहाइन्ड the scene सुटिङको भ्लग मैले हालेको थिएँ अस्ति नै, त्यसमा भान्साले के गरेको थियो त्यो हेर्नु होला तपाईँहरूले। क्यामेराको अगाडि त्यस्तो गर्ने होइन, क्यामेराको अगाडि गएर के गरेछ भन्दाखेरि आइज आइज यस्तै सेम यही गरे अब उसले। फेरि एकचोटि गरिदिने कि आज नि।
तपाईँले चाहिँ कानुनबाट त्यस्तै
सो अहिले चाहिँ म रुममा आइसकेँ अनि भान्जा आज रुममा आएछ, किनकि ऊ भोलि ट्राभल जाँदैछ। अनि भान्जा आएको खुसियालीमा आज गाइज यहाँनिर बङ्गुर बोटुकोमा दिनु नि हौ, पाहुना आएको बेलामा त यसो इज्जत त हुन्छ। भान्जा भयो भने
म बुढी आमालाई चाहिँ कति भाँडा मलाई लाउँछौ त तिमीहरू?
भान्जाले माझिहाल्छ नि।
बिहे गर्नु अरे छिटो, बुढीमा भाँडा माझ्नु नसक्ने र।
अँ।
बिहान मस्का भाँडा, 12 बजी दिउँसो मस्का भाँडा, बेलुका मस्का भाँडा अरे।
बरु एउटा नोकर राखे भइहाल्यो नि रुममा, काममा लगाउन ल्याउने हो भने त होइन गाइस। यो त काम गर्नुको दुःखले बुढी ल्याउने हो भनेदेखि चाहिँ नोकर हुन्छ नि, काम गर्ने मान्छे बरु राखे हुन्छ। बुढीलाई त धेरैवटा जिम्मेवारी पुरा गरिदिनुपर्छ उसको त।
ल
ल खाउँ है त हामी बङ्गुरको मासु ल ढेँडो
नदेखाउनु चोखेर
कौन है ये लोग?
ढेँडो र
मोबाइलबाट त चोखी लाग्दैन होला।
कुखुराको
मैले खाइसकेँ भने
गाइज अघि भान्जालाई चाहिँ सरसँग भेटाइदिएँ क्या, उहाँ के अरे बाटोमा मलाई उ गर्छु के अरे मेरो एउटा सामान थियो अनि अगाडि लिनु गएको थियो। अनि हाम्रो सरले सोनामलाई के छ भान्जा हालखबर भनेर भने, सोनाम चाहिँ हजुर
ठिक छ भन्नु पर्दैन।
अनि फेरि पछिबाट फेरि ठिक छ भनेर भने, हातबाट खानु हुँदैन अरे हौ खोर्सानी, झगडा पर्छ अरे।
नमस्ते भेटे फता।
यहाँ चाहिँ झगडा पर्ने भयो अब। अनि लु खाउँ है त। मेरो बाजेले भनेको भात खाँदा र हल्का पनि नबोल्नु अरे क्या।
कौन है ये लोग?
तिमी त गर्लफ्रेन्डसँग बोल्दै खान्छौ घरको टोइलेटमा।
हुनेहरू त जहाँ पनि बोल्छ नि, नहुनेहरूलाई के थाहा।
के खाएर हेरेको हौ? म राँडै मर्छु लु भयो त अब खुसी अब। भटाभटी खाना खाउँ फेर। गाइज खानपिन भइसक्यो अनि एडिटिङ गर्ने भनेको एडिटिङमा त भान्जा पो बसिदिएर भने अब एडिटिङ म गर्ने तिमी अब एडिटिङ गर्ने अहिले कति बज्यो? 9:30, 9:27 भइसक्यो गाइज रातिको है। अब एडिटिङ गर्दा गर्दा 10:30, 11:30 जति हुन्छ। अनि भिडियो डाउनलोड अपलोडिङ गर्दाखेरि अब 1 जति बज्ला, 1 बजी सुत्यो भने बिहान 6 बजी उठ्नु ठिकै हुन्छ। अनि सो आजको भ्लग ड्युटीमा भएपछि भ्लग बनाउनै पाउँदिनँ कि म, यता उता गयो यत्तिकै के कति कुराहरू जोडेर बनाउँछु भने त्यस्तै हुन्छ होइन। अनि के कस्तो लाग्यो यहाँसम्म हेर्नुभएको छ भनेदेखि कृपया कमेन्ट गरेर यहाँसम्म हेरेँ है भनिदिनु। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.